स्वागत छ। यो दृश्य मध्य प्रदेशको महोत्तरी जिल्लामा रहेको मडई भन्ने ठाउँको दृश्य रहेको छ। साथै यहाँ देख्न सक्नुहुन्छ जलेश्वरबाट यता मडई आउने क्रममा मैले एउटा रुख मुनि यहाँ एकछिन रेस्ट गर्न बसेको थिएँ र यहाँ एउटा जुन पुल छ नि त्यसको भिडियो बनाउन पुगेको छु। साथी यहाँ देख्न सक्नुहुन्छ यो गहुँहरू अहिले खेतमा रहेको छ, गहुँ अहिले सानै नै रहेको छ। तर गाउँघरको भिडियो साथी मलाई धेरै नै राम्रो लाग्छ। यहाँ पुल रहेको छ, सानो पुल, र यो पुलको तलबाट पानी बग्ने गर्दछ। तर अहिले वर्षाको समय नभएको कारणले गर्दा सुकेको छ। यहाँ धेरै घाँसहरू पलाएको छ। यहाँ यो इँटाले बनेको छ तलतिर यसको फाउन्डेसन हैन, र माथि ढलाई गरेको छ। तर जे होस् साथी राम्रो छ नि त। अनि यहाँ यसलाई पिप्पर ल भन्छ क्या, पिप्पर भन्छ नि त, पिप्परवाला पुल। अनि एउटा दिदीसँग सोधेँ, उहाँले भन्नुभयो यसलाई पिप्पर भन्छ, किनभने पिप्पलको रुख छ नि त यता साइडमा, त्यसले भन्छ पिप्पर भन्छ क्या। अनि यो पुल रहेको छ। अनि पुलको माथिमा यसो यता कसै कोही नझरोस् हैन, गाडी व्यक्ति बच्चाहरू हुन्छ नि त, अनि हिँड्ने क्रममा तलतिर यसो नझरोस् भनेर त्यहाँ बेरियर लगाइएको छ। मैले यसको चारैतर्फ यसको भिडियो घुमाएर बनाएको छु साथी हो। त्यो जुन रुख छ नि, यो रुखको नाम हो पिपल, पिपलको रुख भन्छ, तराईमा पिप्पर भन्छ क्या, पिप्पर। म पनि पिप्पर नै भन्छु, तराईको भाषाले पिप्पर भन्छ, नेपालीमा पिपल भन्छ हैन। अनि यहाँ यसो छाया भएको कारणले गर्दा यहाँ गाउँघरमा खेतमा आउने व्यक्तिहरू यहाँ घाम लागेपछि यहाँ शीतल खोजेर यहाँ बस्न आउँछन् र यसो सरसामानहरू पनि राख्ने गर्दछन्। ल साथीहरू हो, भिडियो मन परेमा भिडियोलाई लाइक अवश्य गर्नुहोला। आफ्नो गाउँघरको भिडियो हेर्न पाउँदा खुसी लाग्नुपर्छ है साथी हो, जो जहाँ बसे नि।